नमस्कार, म मदन खाती। दर्शकवृन्द, यति बेला देश नै कोरोना विरुद्धको अभियानमा छ र कोरोनाको बहुआयामिक प्रभावको विषयमा हामी लगातार यहाँहरूलाई जानकारी गराइराखेका छौँ र त्यसको विश्लेषण पनि प्रस्तुत गरिराखेका छौँ। त्यसको साथसाथमा हामी सरकारका जिम्मेवार व्यक्तित्वहरूसँग यहाँहरूका प्रश्नहरू लिएर उपस्थित भइराखेका छौँ र त्यसको जवाफ पनि यहाँहरूलाई प्रस्तुत गरिराखेका छौँ। यसै क्रममा यति बेला हामीसँग नेपाल सरकारका कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुषाल हुनुहुन्छ। मन्त्रीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
योभन्दा अगाडि यहाँले यस्तै टेलिभिजन अन्तर्वार्तामा आजको दिनमा कृषि क्षेत्रमा कोरोनाको प्रभावकै विषयमा चाहिँ हिजोको दिनमा त्यति धेरै समस्या देखिए पनि त्यसलाई क्रमशः न्यूनीकरण गर्दै गइराखेको भनिराख्दाखेरि पनि जस्तो काठमाडौँकै कुरामा आइराखेको पछिल्लो कुरा यो माछा पालनको सन्दर्भमा अथवा उनीहरूलाई दानाको कुरा होस् अथवा कुनै कृषि उपज भइराखेको उनीहरूलाई त्यो बजारीकरणको अथवा बजारसम्म पुर्याउनको लागि त्यो वितरणको अहिले पनि समस्या देखिराखेको भन्ने कुरा आइराखेको छ। यो विषयमा चाहिँ त्यो वितरण र आपूर्ति र वितरणको चाहिँ कसरी व्यवस्थापन भइराखेको छ? अत्यावश्यक
होइन, आम रूपमा समस्या समाधान भयो भनेर मैले भनेको छैन अथवा मेरो भनाइको अर्थ त्यस्तो नलागोस्, किनभने समस्या त सबैभन्दा धेरै र चौतर्फी यसैमा पर्छ, किनभने यो असाध्यै बहुविध क्षेत्र छ। यो पशुपालन, पशुका पनि अनेक उहरू नस्लहरू, अनि कृषिका पनि अनेक बोट बिरुवादेखि लिएर होइन बाली वस्तु भन्छौँ हामी, बाली वस्तुका अनेक कुराहरू छन्। त्यसले गर्दाखेरि यत्रो जनसङ्ख्यालाई प्रभावित पार्ने यति धेरै विषयहरू छन् जसमाथि एकसाथ तिनको उत्पादन, त्यसको वितरण, त्यसको बजारीकरण, त्यसको आपूर्ति भनौँ न, त्यो सबै कुरा प्रभावित भएको छ। त्यसले गर्दाखेरि समस्या छैन भन्ने कुरा त भएन। एक अर्को कुरा, हाम्रा प्रयत्नले यो पुरै समाधान हुने कुरा पनि होइन, हामीले यसलाई न्यूनीकरण गर्ने मात्रै कुरा हो। त्यसमा चाहिँ सुरुका दिनमा जतिखेर हामीले लकडाउन सुरु गऱ्यौँ त्यतिखेर चाहिँ सबै कुरा एकसाथ रोकियो होइन, त्यो दुध रोकियो, फलफुलहरू रोकियो, तरकारी रोकियो, कुखुरा, अरू फलफुल, यी सबै कुरा एकसाथ रोकिए। काम गर्ने, खेतमा काम गर्न जाने, त्यतिखेर ठ्याक्क त्यो लगाउँदाखेरि हाम्रो चिया टिप्ने बेला भएको थियो, त्यसको अर्को हप्ता हाम्रो चाहिँ गहुँ काट्ने बेला भयो, त्यसको अर्को हप्ता यो चैते धान लगाउने बेला भयो, यो एकसाथ प्रभावित भए। तिनीहरूलाई हामीले चाहिँ त्यो धान लगायत यी चिजहरू चाहिँ रोप्ने, काट्ने, यी कुराहरूलाई बिस्तारै सहजीकरण गर्दै गऱ्यौँ र दुध एकैचोटि रोकिएको थियो, त्यसलाई अलिकति व्यवस्थित गऱ्यौँ। र खास गरी सबभन्दा धेरै समस्या चाहिँ अहिले परिरहेको समस्या चाहिँ यो कुखुरामा, खास गरी यो पोल्ट्री कुखुरा उद्योग चाहिँ जुन छ त्यो चाहिँ असाध्यै अहिले पनि उत्तिकै समस्यामा छ। दानाको सप्लाई, त्योभन्दा पनि चाहिँ यो सर्टेन भनौँ न 45 दिनमा चाहिँ कुखुरा तयार भइसक्छ, त्योभन्दा हरेक दिन जति खुवाउनुहुन्छ त्यो चाहिँ कुखुराको वृद्धि रोकिन्छ र घाटा सुरु हुन्छ। त्यतिखेरै बजारमा गइसक्नुपर्ने, त्यस दिन बजारमा जान पाएन भनेदेखि अब घाटा सुरु हुन्छ भनिसकेपछि अनि खुवाउनु पर्नेछ, दाना लगानी गरिराख्नुपर्छ, तर त्यो बेच्न नपाएपछि त अनि लगातार अब घाटा सुरु भयो, धेरै दिन राख्न सकिँदैन, त्यसले गर्दा गाड्नुपर्ने, फाल्नुपर्ने स्थिति आइदिन्छ। त्यसले गर्दाखेरि अहिले अलि बढी प्रभावित फेरि पनि कुखुरामा प्रभाव छ उद्यमका हिसाबले। त्यसपछिको तरकारी हो, त्यो तरकारी केही ठाउँहरूमा अलि सहजीकरण भनेको बजारमा जान सक्ने वातावरण चाहिँ हामीले बनायौँ, तर बजार नै नखुलेको हुनाले गर्दाखेरि, तरकारी नबिकेको हुनाले गर्दाखेरि चाहिँ तरकारीको पनि अहिले समस्या नै छ, तर ऊ जतिको समस्या होइन। यो त तरकारी हामीले भोलि पनि फेरि उमारिहाल्न सकिन्छ, तर कुखुराको उद्योग एकचोटि डुबेपछि चाहिँ फेरि त्यसलाई उठाउन धेरै गाह्रो हुन्छ। दुधमा अहिले अझै अलिअलि समस्या चाहिँ बनिराखेको छ। हामीसँग जम्मा 3टा पाउडर प्लान्ट हो, त्यसले चाहिँ राम्ररी ती तिनवटै चल्दाखेरि चाहिँ हुन्थ्यो। यो चितवनको एउटा पाउडर प्लान्ट बिग्रेको हुनाले वा उहाँहरूले नचलाएको कारणले गर्दाखेरि हामी 1 लाख 1.25 लाख लिटर, अझै भन्दा 1.5 लाख लिटर जति जुन बजारमा आउने दुध हो त्यो चाहिँ अब नआउने, तत्कालका लागि फेरि अप्ठ्यारो भएको छ, फेरि 2-4 दिनमा खुल्ला, त्यसो भयो भने त्यो सहज हुँदै जानेछ।
भनिसकेपछि जुन दानाको एउटा कुरा त दानाको कृषि फर्मसम्म त्यसको आपूर्तिको कुरा र अर्को कुरा भनेको जस्तै यहाँले कुखुराको कुरा गर्नुभयो, त्यो चाहिँ बजारसम्म ल्याइ पुर्याउने कुरामा चाहिँ त्यो व्यवस्थापनको काम अथवा क्षति न्यूनीकरणको लागि सरकारले के गरिराखेको छ?
होइन, हामीले चाहिँ सरकारले क्रमशः यसलाई चाहिँ बजारमा आउने कुरा त यो धेरैजसो चाहिँ हामीले समाधान गरेका छौँ। जुन प्रशासनसँग पुलिस प्रशासनको सहयोग जुटाउनु पर्ने हो त्यो चाहिँ त हामीले जुटाएका छौँ। तर कतिपय यस्तो भ्रम रह्यो कि आम रूपमा यो उपभोक्ताहरूमा चाहिँ हाम्रो परम्परागत ऊ पनि हो, कुनै रोग व्याधि केही आयो भनेदेखि माछा मासु खान हुँदैन भन्ने चाहिँ यस्तो कुराले गर्दाखेरि चाहिँ माछा मासुको उपभोग स्वाट्टै घट्यो। जबकि वास्तवमा यो बाहिर अरू WHO लगायत सबैले चाहिँ पोसिलो कुरा खाने, पोसिलो भनेको त सबैभन्दा पोसिलोमा माछा मासु यिनीहरू नै पोसिलो हुन्। यिनीहरू चाहिँ यिनीहरूका प्रति अलिकति नकारात्मक प्रभाव पऱ्यो र माछा मासुको चाहिँ बिक्री एक कारण योले घट्यो, अर्को बजारहरू बन्द भएको हुनाले पनि घट्यो। यसले गर्दाखेरि त्यहाँनिर अलिकति मार छ अहिले पनि।
दानाको आपूर्तिको विषय,
दाना त छ, तर के भइदियो भन्दाखेरि चाहिँ दाना कति दिन खुवाउने एक, अर्को दाना उद्योगहरूले पनि उनीहरूको पनि स्टक हेरेपछि र जति स्टक थियो त्यो दाना बनाउनका लागि पनि कच्चा पदार्थहरू जति आउनुपर्ने त्यो चाहिँ अलिकति असहज हुने भयो। अनि यसले गर्दाखेरि चाहिँ बजारमा हिजो जतिको दाना उनीहरूले दिएनन्। हिजो चाहिँ ब्याङ्क ग्यारेन्टी गरेर वा उधारोमै पनि त्यो जुन एउटा रोटेसन थियो त्यो रोटेसनमा चल्थ्यो बिजनेस, अहिले चाहिँ उनीहरूले नगद नै खोजिदिए। उतापट्टि के कृषकको कुखुरा बिक्या छैन, अन्डा बिक्या छैन, त्यो अवस्थामा उसँग क्यास भइदिएन। यसले गर्दाखेरि उनीहरूले दाना पनि लैजान पाएनन्।
यसको ओसार पोसारमा पनि अहिले बन्देज लागिराख्या भन्ने कुरा पनि आइराखेको छ।
यसले गर्दाखेरि पनि ओसार पसारमा समस्या चाहिँ हो, तर ओसार पसारकै कारणले दाना खुवाउन नपाउने अवस्था चाहिँ रहेन। सुरुको एक दुई दिन त्यस्तो रहेको थियो, पछि त हामीले यहाँ एउटा द्रुत यो ऱ्यापिड रेस्पोन्स टिम भनेर हामीले एउटा बनाएका छौँ। उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ। उहाँहरू कहीँ समस्या पऱ्यो भने यहाँ फोन गर्नुहुन्छ, हाम्रो सहसचिवहरूले चाहिँ त्यसलाई म्यानेज गर्नुहुन्छ। त्यहाँ सिडिओहरूसँग, तल पुलिस प्रशासनसँग, यहाँको गृह मन्त्रालयसँग मिलेर त्यो चाहिँ अहिले चाहिँ सामान्यतया गरिराख्नु भएको छ। दानाको सप्लाईका कारणले मरेको होइन कुखुराहरू, मुख्यतः बिकेन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले राखिराख्न सक्नु भएन। त्यसले गर्दाखेरि के के ठाउँमा उहाँहरूले चाहिँ अलि आत्तिनु भयो, घाटा बढी लाग्ने भयो भनेर, घाटा यसै पनि मर्ने, के अरे दाना खुवाउँदाखेरि घाटा लाग्ने भयो, त्यसले गर्दाखेरि बरु त्यसलाई चाहिँ गाडिँदाखेरि चाहिँ आफू बढी घाटाबाट बचिन्छ कि भनेर केही ठाउँमा यस्तो घटनाहरू छिटफुट भएका छन्। तर धेरैजसो ठाउँमा थोरै दाना खुवाएर भए पनि कमसेकम उद्योग टिकाउनका लागि उहाँहरूले प्रयत्न गरिराख्नु भएको छ। सामान्य अवस्था रह्यो भने हामी अरू एक हप्ता 10 दिन पछाडि अलि अलि सजिलो बनाउँदै जान्छौँ। त्यतिखेरसम्म चाहिँ अब मेरो त अनुरोध, अब यो सबै संसारभरि एकैचोटि एकसाथ परेको समस्या छ, यो कसैका विरुद्ध कसैको कुरा भएन। त्यसले गर्दाखेरि चाहिँ यसलाई जति सकिन्छ राज्यले के गर्ने हो हामी प्रयत्न गर्दैछौँ, स्थानीय सरकारले पनि प्रयत्न गरिरहेका छन्। विभिन्न ठाउँमा व्यवसायी र उत्पादक सबै मिलेर थोर धेरै यसका चाहिँ दबावहरूका बीच केही हानिहरू क्षतिहरू सहेर पनि त्यसलाई न्यूनीकरण गर्दै उद्यम चाहिँ टिकाउँ। त्यसो भयो भने भोलि हामी फेरि जाग्न सक्छौँ भन्ने लाग्छ मलाई।
म अलिक फरक प्रसङ्गमा अहिले पछिल्लो समय चाहिँ जस्तो मजदुरहरूको कुराहरू पनि त्यत्तिकै आइराखेको छ, यो कृषिभन्दा अलिक फरक कुरा भयो। उहाँहरूको समस्याको विषयमा पनि सर्वोच्च अदालतले एक प्रकारले चाहिँ आदेश दिइराखेको अवस्था, मन्त्री परिषदबाट प्रधानमन्त्रीबाट चाहिँ एक प्रकारले त्यो सर्कुलर भइराखेको अवस्था र मारमा चाहिँ मजदुर परिराखेको अवस्था अहिले देखिराखेको छ। उनीहरूको सम्बन्धमा चाहिँ अहिले पनि पर्याप्त मात्रामा उनीहरूको व्यवस्थापनको काम, उनीहरूलाई राहत पुर्याउने काम चाहिँ भएन भनेर सरकारको अहिले सरकारप्रति चाहिँ किन के भइराखेको छ भन्ने कुरा चाहिँ
होइन, त्यो चाहिँ एउटा परिस्थितिजन्य कुरा हो, परिस्थितिजन्य कुरा हो। एउटा त हामी सबैलाई थाहा छ कोरोनाको यसको खतराको बारेमा त हामी सबै सचेतै छौँ। त्यसले गर्दाखेरि जस्तो कि तपाईँहरू सञ्चार माध्यमहरूले पनि देखाइराख्नु भएको छ नि, कहीँ 10 जना भेला भयो भने यी यहाँ चाहिँ अलिकति नेग्लिजेन्स भयो, यहाँ अनुशासन क्रिया पालना गरिएन, यतातिर ख्याल गर्नु पर्यो, त्यो जुन भौतिक दूरी हो त्यो दूरी चाहिँ कायम भएन, यहाँ अलिक ख्याल गर्नु पर्यो भनेर चाहिँ भनिरहेको अवस्था छ। त्यो मेरो भन्नुको अर्थ के भने यसका प्रति, यसको खतराका प्रति हामी सबै सचेत छौँ। यसले गर्दाखेरि हामी लकडाउनसम्म पुग्यौँ होइन। यसको सबभन्दा ठुलो उपाय भनेको लकडाउन नै थियो। त्यहाँ गयौँ, सबै गयौँ, नागरिकले मागे, सरकारले त्यसै अनुसार गर्यो, हामी सल्लाहले नै त्यहाँ पुगेका छौँ। तर पछिल्लो पटक हामीले एकैचोटि 12 दिन भन्दाखेरि त्यतिखेरसम्म मान्छेहरू चाहिँ अब यति नै होला भनेर उहाँहरू बसिराख्नु भएको थियो। अब यो 12 दिन भनेपछि चाहिँ अचानक उहाँहरूलाई चाहिँ एक खालको अत्यास लाग्यो कि यो त्यसपछि पनि बढ्ला कि, अनि खान सकियो के भयो, कति दिन बस्ने काममा होइन, बस्ने बासै पनि राम्रो छैन, कामको ठाउँ न हो यत्तिकै, कि त काम गर्दाखेरि एउटा एउटा ऊ थियो, अब काम पनि छैन अथवा काम नभएको हुनाले कति ठाउँमा चाहिँ मालिकहरूले निकालिदिए होलान्। यी विभिन्न कारणले गर्दाखेरि बाटोमा आउनुपर्ने भयो। त्योभन्दा अगाडि मालिकहरूले पनि त्यति ख्याल गरेका थिएनन्, किनभने काम सुरु होला भन्ने थियो। एक हप्ता 10 दिन चाहिँ उनीहरूलाई वास्ता पनि भएन खासै। अब त्योभन्दा बढी भएपछि उनले कामबाट निकालिदिए होलान्। यी सबै कुरा एकसाथ परेर हामीले अलि नसोचेको परिस्थिति एउटा खडा भयो, जसले गर्दाखेरि चाहिँ मजदुरहरू कामदारहरू धेरै एकैचोटि बाटोमा आउनै पर्ने आउने स्थिति बनिदियो। यो एउटा हामीले र कसैले पनि नसोचिरहेको, उहाँहरूले पनि नसोचेको, हिजो स्वयं व्यवसायीहरूले पनि नसोचेको, हामीले पनि त्यस्तो परिहाल्छ भनेर नसोचेको, एकैचोटि पर्दाखेरि त्यसलाई व्यवस्थित गर्न हामीलाई अलिकति समय लाग्यो। अब हामी हिजो अस्तिदेखि प्रयत्न गरेका छौँ, कमसेकम बाटोमा आएका जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्बन्धित ठाउँमा होइन पुर्याइदिने, अब जाने बाटोमा निक्लने परिस्थिति नै नबनाउँ होइन, उनीहरूको खाने बस्ने कुरालाई चाहिँ त्यही ठाउँमा प्रस्थान बिन्दुमै अथवा आफू बसेकै बिन्दुमा चाहिँ म्यानेज गरिदिउँ, उद्योगहरूमै केमा अरू केही पाइन्न भने स्कुल कलेजहरूमा चाहिँ ल्याएर राखौँ होइन, त्यो व्यवस्था त्यो खालको व्यवस्था चाहिँ गरौँ। यसले गर्दाखेरि बाटोमा निक्लने पर्ने परिस्थिति नहोस्, जो बाटोमा आइसक्नुभयो उहाँहरूलाई चाहिँ पठाइदिउँ भनेर हामीले व्यवस्थित गर्दैछौँ। आज भोलिमा यो चाहिँ समाधान हुन्छ भन्ने लाग्छ मलाई।
यसको साथसाथमा अहिले पछिल्लो समय कोरोनाको प्रभावसँगै यसको अर्थतन्त्रमा पर्ने प्रभावसँगै जस्तो विश्व ब्याङ्कले पनि अब नेपालको चाहिँ आर्थिक वृद्धि 1.5 देखि 2.8 मा चाहिँ सीमित हुने भन्ने कुरा ल्याइराखेको छ। र अहिले आजको दिनमा पनि धेरै जो विदेशमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ, वैदेशिक रोजगारीमा भएका नागरिकहरूले पनि उहाँहरू पनि आउन चाहिराखेको अवस्था पनि देखिएको छ। र यो लकडाउनको स्थिति अथवा कोरोना सङ्कटको स्थिति समाप्त हुँदै गर्दाखेरि धेरै नागरिकहरू फेरि युवाहरू चाहिँ नेपालमै आउने भन्ने कुरा पनि आइराखेको छ। धेरैले अपेक्षा गरेको कृषि क्षेत्रबाट चाहिँ त्यो रोजगारीको अवसर सिर्जनाको विषयमा चाहिँ अब कृषि मन्त्रालयले कसरी हेरिराखेको छ भन्ने कुरा पनि छ। यो विषयमा चाहिँ के छ?
यो त मैले भन्दै नै आएको छु, अब दोहोऱ्याउने तेह्र्याउने कुरा मात्रै हो होइन। खास गरी यो कोरोनाको यत्तिको आतङ्क सुरु हुनुभन्दा जस्ट अगाडि हामीले चाहिँ मन्त्रालयको तर्फबाट केही नीतिगत कुराहरू गरेका थियौँ। हामीले इतिहासलाई हेऱ्यौँ अलि राम्ररी, 2-3 महिना लाएर इतिहासलाई हेरेर विश्लेषण गर्दाखेरि चाहिँ जस्तो कि हामीले गरिबी निवारण, त्यसमा कृषि निर्यात प्रवर्धनको कुरा गऱ्यौँ, आयात प्रतिस्थापनको कुरा गऱ्यौँ, के अरे यान्त्रिकीकरणको कुरा गऱ्यौँ, ल धेरै कुरा गऱ्यौँ, व्यावसायिक आधुनिक कृषि भनेर अनेक कुरा गऱ्यौँ। तर मुख्यतः आजको कृषिको कुरा गर्दाखेरि पहिलो कुरा हाम्रो खाद्य सुरक्षा हो। यो अरू सबै कुरा छोडिदिनुहोस्, आफू बाँच्नका लागि, हाम्रो जनसङ्ख्यालाई बचाउनका लागि, त्यो आफैले उत्पादन गरेर खाने सक्ने राष्ट्र बन्नका लागि चाहिँ आजको कृषिको पहिलो उद्देश्य त्यो हुनुपर्छ। तर त्यो हुनुपर्छ भनेर मैले भनेर मात्रै हुँदैन होइन, त्यो त उत्पादन हुनु पर्यो। उत्पादन मैले मन्त्रीले यहाँ बसेर उत्पादन गर्दैन, मैले त वातावरण बनाउने हो होइन। उत्पादक त किसान नै हो भने त्यो उत्पादक स्वयं सुरक्षित नभइकन कृषि सुरक्षित हुँदैन। हामीले कृषि सुरक्षाको कुरा त गऱ्यौँ, तर मुख्यतः कृषि भनेको कृषकलाई छुट्याएर कृषि बाँच्दैन थियो, सुरक्षित हुँदैन थियो। त्यसले गर्दाखेरि उसलाई संरक्षित गर्नुपर्छ, कृषिलाई संरक्षित गर्नुपर्छ। त्यो भनेको कृषकलाई संरक्षित गर्ने हो। अथवा संक्षिप्तमा के हो भन्दा कृषिको संरक्षण गर्ने भनेको कृषकको संरक्षण हो। त्यो भनेको ऊ बाँच्न सक्ने अवस्था, कृषिमा काम गरेर बाँच्न सक्ने अवस्था हुनुपर्छ। त्यो भनेको कृषिमा काम गर्ने, तर आजभन्दा भोलि बढ्ता ऋण लाग्ने, पर्सि अझै बढ्ता ऋण लाग्ने, खान पनि नपुग्ने, बच्चा पढाउन पनि नपुग्ने, स्वास्थ्य उपचार झन् गर्न नपुग्ने होइन, आफ्नो घर आवास पनि हेर्न नपुग्ने, यस्तो भयो भने कृषि त कसले को टिक्छ कृषिमा? कोही पनि टिक्दैन। कृषिको आजको एउटा समस्या, ठुलो समस्या यो हो। तपाईँले यसलाई अलि अलि बृहत रूपमा हेर्नुहुन्छ भने हाम्रो छोरो छोरी घर गाउँमा राम्रो खान पाउँदैन, लाउन पाउँदैनन्, पुगिराखेका हुँदैन, त्यो जीवनले त्यति सन्तुष्टि दिँदैन अवस्थाले, जसले गर्दा सहरमा आउँछन्, सहरमा पनि जागिर पाइँदैन र अनि त्यस पछाडि बाहिर जान्छन्। त्यो भनेको के त्यहाँ टिक्ने अवस्था रहेन होइन।
अथवा त्यसलाई चाहिँ छोडेर एउटा कोही मान्छे बसिरहेको किसानै कृषि कर्म गरिरहेछ, आज चाहिँ 10,000 रुपियाँ ऋण लिएको थियो, ऋण लाग्यो पुगेन, भोलि 15,000 लाग्यो, पर्सि त्यही जग्गा बेच्यो, के गर्यो के गर्यो, त्यहाँबाट हिँड्नु पर्यो, यो अवस्था आउँछ।
जुन आजको दिनमा जुन निर्वाहमुखी कृषिको विषयमा चाहिँ यहाँले चर्चा गरिराख्दाखेरि
यो त्यसो गर्दाखेरि निर्वाहमुखी पनि नभनौँ, निर्वाह पनि भएन।
भोलिको दिनमा चाहिँ यही स्थितिबाट चाहिँ
म फेरि पनि त्यही भन्दैछु, निर्वाहमुखी भनेर हामीले बडा तरिकाले त भन्ने गरेका छौँ, निर्वाह नै भएन, हाम्रो त कृषि निर्वाहमुखी पनि रहेन। त्यसो गर्दाखेरि हाम्रो भन्ने, मेरो भन्ने के भने किसानलाई कृषि कर्म जसले गर्छ त्यसले न्यूनतम बचत गर्छ, त्यो खान नपाउने अवस्था हुँदैन, बच्चा बच्ची नपढाउनु नपर्ने अवस्था, नपाउने अवस्था हुँदैन। जसले कृषिको कर्म गर्छ त्यो चाहिँ न्यूनतम बचतको भागीदार बन्छ भन्ने कुरा हामीले ग्यारेन्टी गर्नुपर्छ, राज्यले यसको जिम्मा लिनुपर्छ। यो मोटो हाम्रो नीतिगत कुरा हो, सैद्धान्तिक कुरा हो, यति कुरा हामीले भन्नुपर्छ, हामीले यो जिम्मा लिनुपर्छ भनेर हामीले यो जिम्मा लिने कुरा हो, हामी जिम्मा लिन्छौँ। र अब यसरी यसरी यसको नीतिगत हाम्रो मार्गदर्शन के हुन्छ भने संरक्षित कृषि हुन्छ, सुनिश्चित बचत हुन्छ, कोही भोकै मर्दैन, कृषिमा काम गर्ने मान्छेको न्यूनतम बचत हुन्छ, त्यो चाहिँ यो तरिकाले हुन्छ। हामी बिजुली, पानी, मल, बिउ यसलाई सस्तो बनाउँछौँ, सुपथ के अरे सस्तो र सुलभ ऋण प्रवाह गर्छौँ, प्राविधिक सेवा टेवा हामीले उपलब्ध गराउँछौँ, हामीले इन्सुरेन्स बिमा प्रभावकारी तरिकाले लागू गर्छौँ र अन्तिम न्यूनतम हरेक बाली वस्तुको, मुख्य बाली वस्तुको न्यूनतम समर्थन मूल्य तोक्छौँ र त्यो कहीँ गएर बिकेन भने राज्यले लिन्छ भन्ने कुरा ग्यारेन्टी गरेको गर्छौँ।
तर यहाँले आजको दिनमा जुन जुन कुरा उल्लेख गरिराख्नु भएको छ,
यसको अर्थ हरेक मान्छे न्यूनतम नाफामा हुन्छ भन्ने कुरा भनेका छौँ हामीले, आज यही सुरु गरेका छौँ।
तर सैद्धान्तिक कुरामा बारम्बार यो चाहे ऋणको कुरा, कृषि ऋणको कुराहरू, विभिन्न कुराहरू गर्दै गर्दाखेरि सैद्धान्तिक रूपमा कृषिमा गरिएको त्यो नीतिको कुरा पनि त्यति धेरै नकारात्मक नरहेको, तर त्यसलाई कार्यान्वयनको तहसम्म पुर्याएर कृषकले नै त्यसबाट प्रतिफल पाउने अवस्थासम्म कुराकानी गर्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरूले आजको दिनमा पनि नपाइराखेको र भोलिको दिनमा यस क्षेत्रले चाहिँ कोरोना पछिको अवस्थामा चाहिँ रोजगारीको अवसर सिर्जना गर्नेमा चाहिँ कतिको त्यो ल्याकत राख्छ भन्ने प्रश्न पनि आजको दिनमा उठिराखेको छ।
अनि ठिक छ, त्यसको एउटै उत्तर हो कि आजसम्म भएन, हामीले मेहनत गऱ्यौँ, भन्यौँ, गऱ्यौँ, आजसम्म पनि भएन भने के गर्ने भन्दा हाम्रा पुर्खाले एउटा उपाय जुराएका छन्। त्यो भनेको आजसम्मका प्रयत्नले भएन भने अझै ठुलो प्रयत्न गर्ने, थोरै प्रयत्नले भएन भने धेरै प्रयत्न गर्ने, त्योभन्दा बाहेक हामीसँग केही पनि उपाय छैन। तर हिजोभन्दा आजको तरिका प्रभावकारी हो कि होइन भन्ने कुरा हो। यदि हिजोको भन्दा आजको तरिका प्रभावकारी हो भने त्यसमा आशा गर्ने कुरा छ। हिजोकै तरिका हो, हिजोकै बोली वचन हो, हिजोकै बाटोबाट हिँडेर हामी नयाँ ठाउँमा पुग्छौँ भनेर मैले भन्दैछु भने यो गलत कुरा हो, यसै पनि गलत कुरा हो। होइन, हामी हिजो जुन ठाउँमा पुग्न खोजेका थियौँ र जुन बाटो हिँड्यौँ त्यो बाटो हिँडेर त्यो ठाउँमा पुगिएन भने आज हामीले बाटो फेरेका छौँ। त्योभन्दा लजिकल छ, तार्किक छ हरेक हिसाबले। यसको उत्तर दक्षिण हिँड्ने यो सबै हिसाबले हामीले यसको दिशा निरूपणका हिसाबले यो नयाँ छ भने यसलाई प्रयोग गर्ने हो। अब यसो गर्दाखेरि मलाई पत्याउनुपर्छ भन्ने त मैले आग्रह गर्नै हुँदैन, तपाईँले यत्तिकै पत्याइदिनुहोस्। तपाईँले पत्याउनका लागि यी नयाँ आधार हुन् है भन्ने हो मैले। र तपाईँसँग प्रशस्त अधिकार छ, उत्तिकै अधिकार छ, पर्याप्त अधिकार छ मसँग, तपाईँ प्रश्न गरिरहनुहोस्। कहिलेसम्म प्रश्न नगर्ने भन्दा जहिलेसम्म नेपालमा कृषक न्यूनतम बचतको भागीदार हुँदैन त्यो बेलासम्म घनश्याम भुषालसँग प्रश्न गरिरहने, यो मन्त्रालयसँग प्रश्न गरिरहने, त्यो खास गरी किसानहरूले गर्ने, उत्पादकहरूले गर्ने, तपाईँहरू जस्तो मिडियाको साथीहरूले गर्ने, अरू सबैले गर्ने।
यो नीतिगत प्रश्नपछि फेरि आजकै अवस्थामा फर्क्यौँ। अहिले मात्र पनि प्रमुख प्रतिपक्षले चाहिँ यो राहत वितरणदेखि अन्य कुरामा चाहिँ यो दलीयकरण भयो, पक्षपातपूर्ण भयो र यसमा चाहिँ अब सर्वदलीय समिति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने प्रस्ताव पनि आइराखेको छ र बृहत्तर रूपमा नै केन्द्र सरकारबाट नै राहत र उद्धारको कामलाई चाहिँ थप प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हिसाबबाट आम जनताले पनि त्यो अपेक्षा गरिराखेको अवस्था छ। यो विषयमा चाहिँ के छ त्यो राहत र उद्धारको
होइन, यस्तो छ। अब यो दुइटै कुरा छ। केही ठाउँमा त्यस्तो भएको पनि होला, भएन भन्न सक्दिनँ म चाहिँ। जस्तो अब मैले भन्दाखेरि त गाली गर्ने मात्रै कुरा होइन। मेरो आजै बिहान एकजना नेपाली काङ्ग्रेसको मेयरसँग कुराकानी भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो त्यहाँका समस्याहरू कस्ता कस्ता आए भनेर चाहिँ उहाँले बताउँदै हुनुहुन्थ्यो। उहाँले सबै रिपोर्ट गर्दाखेरि उहाँ साँच्चै राम्ररी दिलैदेखि लागिराख्नु भएको छ र त्यसमा कुनै दलीयकरण गर्नुभएको छैन भन्ने लाग्छ मलाई। भनेको यो काङ्ग्रेस कम्युनिस्टको कुरा होइन, यो सत्ताधारी के अरे दलले सबै दलीयकरण गरेको भएदेखि तल चाहिँ नेपाली काङ्ग्रेसको साथीहरूले पनि दलीयकरण गरि नै हाल्नुहुन्थ्यो, त्यस्तो प्रतिक्रिया भइहाल्थ्यो। स्वयं नेपाली काङ्ग्रेसबाट जितेको वा अर्कोबाट जितेको चाहिँ अरू साथीहरूलाई पनि मेयरहरूलाई पनि यो छैन कि यो दलीयकरण भन्ने छैन, बरु व्यक्तिका व्यवहार अनुसार कोही मेयरले त्यस्तो गरेको हुनसक्छ, कोही उपमेयरले गर्यो होला, कोही वार्ड अध्यक्षले गरेको भए पनि वा कोही नगर्दाखेरि पनि विरोधका लागि विरोध भइदिन सक्छ। पहिलो कुरा त यस्तो कुरामा दलीयकरण गर्न हुँदैन, दलीयकरण गर्न हुँदैन। हिजो प्राइम मिनिस्टरले भन्दै हुनुहुन्थ्यो अब त्यस्तो दलीयकरणको के अर्थ हुन्छ, किन गर्ने त्यस्तो दलीयकरण भन्ने अर्थमा हिजो चाहिँ 1 लाख रुपियाँ खाएको थियो, 2 लाख रुपियाँ खाएको थियो, भोलि भोट हाल्दैन, हिजै खाएको थियो भोलि भोट हाल्दैन भने आज चाहिँ के अरे 10 किलो चामल दिएर 3 वर्ष पछाडि भोट दिन्छ भन्ने कस्तो बुद्धि होला भन्दै हुनुहुन्थ्यो हाम्रो प्राइम मिनिस्टरले। भनेको यो कुरा कहीँ कमी भएको हुनसक्छ, कमी भएको छैन फलान ठाउँमा भएको छ भन्ने कुरा गर्नु र त्यसको उपाय खोज्नु राम्रो हो। कहीँ एक ठाउँमा कमी भयो सारा चाहिँ अब हिजो त्यस्तो पनि कुरा उठेको थियो, राहतै रोक्नुपर्छ कि भनेर चाहिँ, अब तर त्यो त समाधान होइन होइन। कहीँ कसैले चाहिँ बढ्ता लग्यो, कसैले बदमासी गरिदियो, कुनै ठाउँमा चाहिँ एकजनाले दुईचोटि लिइदियो, बदमासी गरेर लिइदियो भनेर राज्य गैर जिम्मेवार भएर राहतै रोक्न हुँदैन। त्यस्तै गरी कसैले चाहिँ कुनै एउटा मेयरले गल्ती गर्यो होला, कुनै एउटा प्रतिनिधिले गल्ती गर्यो होला, अथवा नगरिकन पनि उसमाथि केही आरोप लाग्यो होला, अनि यसैलाई जेनरलाइज गरेर सबै राहत चाहिँ राजनीतिकरण भयो, के अरे दलीयकरण भयो भन्ने कुरा गर्नु चाहिँ राम्रो हुँदैन।
तर त्यसभित्र लुकेको उद्देश्य कतै न कतै राहत वितरण पनि थप प्रभावकारी ढङ्गले अगाडि बढोस् भन्ने नै होला। स्थानीय तह र अहिले वडा तहबाटै पनि त्यसको त्यो समन्वय भइराखेको, अर्कोतर्फ केन्द्रले पनि कोष नै निर्माण गरिराखेको, त्यो कसरी खर्च भइराखेको छ।
यस्तो छ यस्तो छ यस्तो छ यस्तो यस्तो छ। हामीले कैयन हाम्रा कार्यक्रमहरू बजेटमा, बजेट वक्तव्यमा राखेर कार्यक्रम त्यसको संयन्त्र कार्यविधि बनाएर हामीले लागू गर्दाखेरि त तमाम कुराहरू समस्याहरू हुन्छन् भने हामी कहाँ त अचानक आयो, अचानक लकडाउनमा जानु पर्यो। त्यतिखेर पनि हामीलाई यो मान्छेहरू यसरी चाहिँ थुनिनेछन्, भोकै बस्नेछन्, त्यसको समस्यालाई समाधान गर्नुपर्नेछ भन्ने कुरा पहिल्यै सोचिएको थिएन। अब समस्या देखियो कि भोकै पर्दैछन् मान्छे भनेपछि हामीले राहत दिनुपर्ने भयो। यो देशव्यापी रूपमा होइन, हामी कति 58 लाख अहिले घरधुरीहरू छौँ होइन, 58 लाख 58.5 लाख घरधुरीहरू छौँ। अब यसभित्र अहिले चाहिँ कति केही लाख चाहिँ पुगेको छ अहिले हामीले यो बाँडेको, ती 1 लाखभन्दा बढी नै अलि अगाडिको तथ्याङ्क हो, अहिले अलि धेरै बढेको होला। त्यत्रो उसमा वितरण गर्दाखेरि कहीँ केही तलमाथि परेको होला। यसलाई यो महामारीभित्रको अव्यवस्था भनेर लियौँ भने यसको एउटा दृश्य निक्लन्छ होइन। अनि त्यही एउटै घटनाभित्र एउटा घरधुरीमा अर्को एउटा कुनै मान्छेले गरेको बदमासी बनाएर त्यसका वरिपरि घटनालाई हेर्नुहुन्छ भने यो भयङ्कर संसारको सबभन्दा ठुलो घटना देखिन्छ। त्यसै गर्दा मैले चाहिँ के सोध्छु भन्दाखेरि चाहिँ यो महामारीभित्र कैयन असावधानी पनि हुन सक्छन्, मेरै असावधानी हुनसक्छ, तपाईँको असावधानी हुनसक्छ। हाम्रो प्रयत्न हाम्रा असावधानीहरू नरहुन् भनेर हामीले ख्याल गर्नु बाहेक त के उपाय हुन्छ र? अब नि अलिकति रिस उठ्यो म तपाईँलाई दोषारोपण गरिदिन्छु, तपाईँको रिस उठ्यो मलाई दोषारोपण गर्नुहुन्छ होइन। अन्त्य त के हुन्छ भन्दाखेरि हामी नै कमजोर हुन्छौँ। अन्तिममा मैले तपाईँलाई कमजोर पार्छु, तपाईँले मलाई कमजोर पार्नुहुन्छ। अन्त्य त के हुन्छ भन्दा हाम्रो व्यवस्था, हाम्रो परिवार, हाम्रो व्यवस्था होइन, हाम्रो राजनीतिक संस्कृति यो नै कमजोर हुँदै जान्छ। त्यसो गर्दा हामीले यसलाई यसै गरी रूपमा लिनुपर्छ होला।
अर्को त्यत्तिकै आइराखेको यो परीक्षणको कुरामा पनि यद्यपि अहिले त सरकारले त्यसलाई व्यापकता दिइराखेको भनेर बताइराखेको छ, तर परीक्षणलाई हामीले जुन रूपमा व्यापकता दिनुपर्ने थियो त्यसमा चाहिँ अलिअलि कमी भयो। त्यस कारणले गर्दाखेरि अहिले आज जुन 30को सङ्ख्यामा छ, अब यो चाहिँ 30बाट 60, 60बाट 120, 100बाट 240को दरमा चाहिँ जाने हो कि भन्ने आजको जुन जोखिमको स्थिति छ त्यसमा चाहिँ हामीले यदि परीक्षण सुरुमै गरेर सुरुमै चाहिँ सीमातर्फ चाहिँ अलिक कडी कडाउ गर्न नसक्नुको कारणले पनि आजको यो स्थिति आयो भन्ने कुरा पनि छ।
होइन, एउटा कुरा एउटा एकदम एकदम इमानका साथ भन्दाखेरि म टेक्निसियन होइन, म कुन चाहिँ यो पिसिआरको के त्यसको टेस्टको के अर्थ हुन्छ, अर्को यो आरडिटीको के टेस्ट के त्यसको के अर्थ हुन्छ, के इम्प्लिकेसन हुन्छन्, कति त्यसमा इरर हुन्छन्, के हुन्छन्, यो कुरा मैले भन्ने होइन।
यसमा चाहिँ के छ परीक्षणलाई चाहिँ? तर प्राविधिक कुरा भन्दा पनि
मैले भन्दैछु, मैले यो कुरा जान्दिनँ। हामी कहाँ अलिकति ढिलो भयो, यो कुरा मैले जान्ने कुरा हो। यो राज्यको हिसाबले, सरकारको हिसाबले हामीले जान्नुपर्ने, स्वीकार गर्ने कुरा हो। अलिकति ढिलो भयो, योभन्दा छिटो गरेको भए पनि हुन्थ्यो। सुरुमा हामी अल्मलियौँ, हो वास्तवमा अल्मलियौँ। यो यसले कस्तो अल्मल्याइदियो कोरोनाले भन्दाखेरि चाहिँ चिनियाहरू अल्मलिए, 15 दिन कति चिनियाहरू अल्मलिए, सारा पश्चिम अल्मलियो। हामी पनि अल्मलिँदै थियौँ, के हुन्छ के हुन्छ के हुन्छ, हामी कहाँ आउँदैन पो कि होइन, आउँदै आउँदैन भन्ने पनि थियो हामीलाई, किन हामीलाई नआओस् भन्ने पनि छ के अरे भित्र, त्यसले गर्दाखेरि पनि हामी होइन नआओस् भन्ने पनि थियो वास्तवमा।
त्यति बेला त हामी कोरोना मुक्त टुरिज्मको त्यो प्रमोसनमा पनि
त्यो कारणले गर्दाखेरि पनि हामीले त्यस्तो पनि हामी थोरै अल्मलिएका पनि हौँ, यो कुरा मान्नुपर्छ। तर फेरि कुनै पनि त्यो घटनालाई हेर्दाखेरि त्यसलाई 100% हेऱ्यौँ भने हामी बिग्रन्छौँ भन्ने लाग्छ क्या मलाई चाहिँ। भनेको हामी अलिकति अल्मलिएका त हौँ, तर अरू धेरै मुलुकको तुलना गरेर हेर्नुहुन्छ भने हामी धेरै राम्रो गरेका छौँ है। यो नेपाली जात, हाम्रो विकास, हाम्रो अवस्था, हामी पछाडिएको के दुनियाँ अशिक्षित असशिक्षित समाज भन्छौँ नि, यस्तो होइन रहेछ। हामी त धेरै राम्रो समाज पो रहेछौँ त वास्तवमा चाहिँ। अन्तको हेरिकन, अरू समाजमा हेरिकन हामीले बडा राम्रो गरेको क्षेत्रहरू पनि छन्। हामी जसरी गयौँ, हामी सुरुमा मैले भने नि सुरुमा केही दिन अल्मलिए पनि 3-4 दिन 5-7 दिन अल्मलियौँ होला, तर हामी जब सुरु गर्न थाल्यौँ हामीले चाहिँ अन्तर्राष्ट्रिय उडानहरू बन्द गर्दै गयौँ, स्कुलहरू बन्द गर्दै गयौँ, जमघटहरू पार्टीहरू यिनीहरू उ गर्दै गयौँ, एसएलसीलाई सार्यौँ होइन, बोर्डर सिल गऱ्यौँ, त्यस पछाडि चाहिँ लकडाउनमा पुग्यौँ। जसरी गयौँ क्रमशः गयौँ होइन, एक खालको सबैको सहमतिमा गयौँ, जनता सरकार एक ठाउँमा भएर गयौँ। यो असाध्यै राम्रो कुरा हो। यो त अहिले छलफलै भएको छैन, यो छलफल होला कुनै दिन, अरू देशकोसँग हाम्रो तुलना पनि होला।
त्यो हुँदै गर्दा
हामी नेपालीले असाध्यै राम्रो गरेको कुरा हो यो चाहिँ। तर अर्को क्षेत्र छ, यो उपचारको क्षेत्र। यो एउटा क्षेत्र हो। यो महामारीका दुईटा क्षेत्र हुन्छन् कि एउटा सामाजिक राजनीतिक पाटो हुन्छ, एउटा यो मेडिसिनको अथवा उपचारको पाटो हुन्छ। यो सामाजिक आर्थिक क्षेत्रमा हामीले असाध्यै राम्रो गरेका छौँ, कुनै खोट लाउने ठाउँ छैन, त्यो पनि रिलेटिभै हुन्छ तर खोट लाउने ठाउँ छैन। दोस्रो पाटोमा हामीसँग जति टेस्ट किटहरू छन्, मुस्किलले जति जुटाइयो, त्यस अर्थमा हामीले ठिकै गरेका छौँ, राम्रै गरेका छौँ। कमीहरू होलान्, मैले छैनन् भन्दिनँ, तर बेसिकल्ली म सबैले भनौँ, इमानका साथ भनौँ, यो चाहिँ हामीले ठिकै गरेका छौँ। अरू तमाम दुनियाँ
लकडाउनको प्रभावकारिताको विषयमा त आजको दिनमा पनि सरकारले ठिक समयमा निर्णय गर्यो भन्ने कुराहरू आइराखेको छ।
त्यो होइन लकडाउनको मात्रै कुरा गर्दै छैन म, उपचारकै पनि।
तर त्यो समयमा चाहिँ सरकारले अत्यावश्यक स्वास्थ्य सामग्रीको आपूर्तिको कुरा गर्दाखेरि आजको दिनमा हिजो मात्र पनि सेनाको प्रवक्ता भन्दै हुनुहुन्थ्यो अझै एक हप्ता चाहिँ लाग्छ सामानहरू ल्याउनको लागि भन्ने कुरा थियो। जति बेला वुहानमा देखिएको थियो त्यसपछि त्यो इटाली हुँदै अमेरिकासम्म पुग्दै गर्दाखेरि पनि नेपालबाट हामीले अत्यावश्यक सामग्री ल्याउनको लागि जसरी चाहिँ त्यो तदारुकता सेना अहिले त सेना मार्फत भइराखेको छ सरकारबाटै, र जुन निकायले गर्नुपर्ने थियो ती निकायहरूबाट त्यो काम नहुँदै गर्दाखेरि त्यसको विलम्बको अहिले त त्यो परिणाम देखिसकेका छैन, तर त्यो जोखिम चाहिँ भविष्यमा देखिन्छ कि भन्ने पनि आइराखेको छ।
यो अब हेर्नुहोस्, अब के भनिन्छ भने जितका हजार बाउ हुन्छन्, हार सधैँ टुहुरो हुन्छ भन्ने छ नि एउटा भनाइ, ट्रक साहित्य जस्तो छ एउटा चाहिँ होइन, हार सधैँ टुहुरो हुन्छ भन्छन् नि। हामीले परिणाम त्यो सुरुमा देखाउन सकिएन, त्यति मात्रै कुरा हो। जस्तो हामीलाई के भनियो साथीहरूले, अनेक सञ्चार माध्यमहरूमा के आयो भन्दाखेरि चाहिँ यहाँ बाहिर चाहिँ गएर किनेर ल्याउन त सकिहालिन्थ्यो होइन, केही खास उसलाई दिन खोज्दाखेरि चाहिँ सारा डामाडोल भयो भनेर केही प्राइभेट एजेन्सीहरूले चिच्याए, हामीलाई दिएको भए ल्याउँथ्यौँ भनेर। आजसम्म हेर्दैछौँ कसैले ल्याएन। त्यो चाहिँ वास्तविकता के हो भनेदेखि संसारभरि कोरोना छ, त्रास छ, र संसारभरिको 60-70 भन्दा बढी प्रतिशत यो कोरोना विरुद्धको उपचारको सामग्रीहरू चीनमा उत्पादन हुन्छ। चीन स्वयंमा हाहाकार छ। चीन स्वयंमा भनेको चीनले पठाउनका लागि सरकारसँग हामीले भनेका छौँ, चीन सरकारसँग कुरा गरिरहेका छौँ। चीन सरकार तपाईँले ऊ पनि देख्नु भएको छ, हाम्रो राजदूत महोदयले भनिसक्नु भएको छ हामी छिटो गर्छौँ। वास्तवमा त्यति भावुकतापूर्वक उहाँले कुरा गर्नुभएको छ, किनभने हामीले पनि सहयोग गरेका थियौँ। हामी अलिक गरिब मुलुक हौँ, हामीले 1 लाख मास्क सहयोग गरेका थियौँ उहाँहरूका दुःखका बेलामा। त्यही सम्झिनु होला भन्ने लाग्छ कि उहाँले जब बोल्नुहुन्छ भावुकतापूर्वक बोल्नुहुन्छ, नेपाल एक्लो हुने छैन, कति मजाको कुरा छ हाम्रो लागि चाहिँ। तर त्यस्तो साथीहरूले पनि हामीलाई दिन सक्नु भएन। किन सक्नु भएन भन्दाखेरि बिचरा उहाँहरूको पनि त्यो आखिर उत्पादन त गर्नु पर्यो, त्यसको पनि क्षमता छ। अनि उहाँहरूले हेर्दाखेरि त 100वटा मुलुक छन् फेरि जहाँ मान्छेहरू मरिरहेका छन्, आज 1000 जना मरिरहेको छ, भोलि 1200 मान्छे मरिरहेको छ। त्यो ठाउँमा सामान दिन छोडेर उहाँहरू चाहिँ एकजना पनि, उहाँहरूको हिसाबले हेर्दा त एकजना पनि मान्छे नमरेको नेपालमा, तर हामी प्रायोरिटीमा परेनौँ। त्यसो गर्दाखेरि यो कुरालाई तपाईँले यो यसको सप्लाई संसारव्यापी रूपमा यसको सप्लाईको के अवस्था छ भनेर तपाईँले हेर्नुभयो भने
तर हाम्रोमा पनि मान्छे मर्न थाल्छन् अनि ल्याउला भनेर भन्दा पनि
होइन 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 होइन, त्यो फेरि यसको त्यो अर्थ त्यसो नभन्नु, नभनिहालौँ कि त्यसको अर्थ त हामीले ल्याउँदैन थियौँ नि त अस्ति पनि। यदि मान्छे मरेर मात्रै ल्याउने भएदेखि अस्ति यत्रो गाली खाएर 8 मेट्रिक टन लिएर आएर जब 5वटा 7वटा चाहिँ 10वटा चाहिँ PCR त्यो पोर्टेबल मेसिन ल्याएर जेसुकै भए पनि हामी आज 13-15 ठाउँमा चाहिँ जाँच्न सकिरहेका छौँ। यो चाहिँ मान्छे मरुन र लिएर आउँ भनेर बस्या जस्तो लाग्छ र तपाईँहरूलाई? यो त गलत हुन्छ। जुन सामग्रीहरू संसारव्यापी रूपमा सङ्कट, हाहाकार, यो सामग्रीहरूको उत्पादन र हामीले गरेको कामलाई तुलना गरेर हेर्नुहुन्छ भने हामीले नराम्रो काम गरेका छैनौँ, बेसिकल्ली राम्रै गरेका छौँ। तमाम समस्या छन्, असन्तुष्टि छन्, क्वारेन्टाइनमा बस्नु परेको, लामखुट्टेले टोकिराखेको, सीमापारी बस्नु परेको, बाटोमा हिँड्नु परेको, राम्ररी खान नपाएको, सुत्केरीले हिँडिराखेको, बिचरा बच्चा लिएर आमा बाटोमा सुतिराखेको, यी हृदय विदारक घटना साँच्चै हृदय विदारक छन्। तर फेरि पनि जे हुन सक्थ्यो नि, यो चाहिँ जति जुन डरलाग्दो सङ्कटभित्र होइन, एउटा सङ्कट नाचिरहेको बेलामा हामी बाँचिराखेका छौँ, त्यस हिसाबले यो फेरि ठिक्कै हो।
त्यो कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ आजको दिनमा पनि जो विदेशमा रहेको बङ्गलादेशबाट पनि केही त्यहाँ रहेका चिकित्सा शास्त्र अध्ययन गरिराखेका विद्यार्थीहरूले पनि हामीलाई चाहिँ यहाँबाट सरकारले उद्धार गरेर लैजाओस् र आफ्नो देशमा चाहिँ हामीले जे सिप जानेका छौँ त्यो चाहिँ त्यहाँ गएर प्रयोग गर्न पाइयोस्, अथवा त्यहाँ कति दिनभर क्वारेन्टाइनमा बस्नुपर्छ, हामी बस्न तयार छौँ। यो बङ्गलादेशको कुरा भयो भने खाडीबाट पनि नेपाली नागरिकहरूले होइन देशले चाहिँ यस्तो अवस्थामा पनि हामीलाई त्यो व्यवस्था नगरोस्, यहाँबाट चाहिँ हामीलाई आउन चाहिराखेका न सबै त आउन चाहिराखेका छैनन्, तर जो आउन चाहिराखेका छन् उनीहरूलाई चाहिँ त्यसमा लैजाओस् भन्ने कुरा चाहिँ आइराखेको छ। यो विषयमा चाहिँ अब उहाँहरूलाई चाहिँ आजको दिनमा फेरि देशभित्रै ल्याउँदै गर्दाखेरि पनि यहीँकै यो भद्रगोल देखिराखेको अथवा जुन मजदुरहरूको जुन समस्या देखिराखेको छ फेरि उहाँहरूलाई ल्याएर कसरी व्यवस्थापन भन्ने अर्को प्रश्न पनि होला। त्यो आजको दिनमा सम्भव छ कि छैन, के सोचिरहेको छ सरकारले?
होइन, आज चाहिँ अब उहाँहरूले नै आफैलाई पनि लागेको छ, उहाँहरूलाई अत्याट लागेको छ बिचरा। यो बेला संसारभरि छ नि त यस्तो छ, मान्छे त यसै पागल हुने अवस्था छ नि त, घरभित्रै बसिरहेको छ, यो गरिरहेको छ, एक्लै बसिरहेको छ होइन, अझ विदेशमा बसिरहेको छ। हामी त घरमा छौँ, बा छौँ, आमा छौँ, दाजुभाइ दिदीबहिनी वा आफन्त है, छिमेकी चिच्याएर बसेका छौँ, फोन गरेर बसेका छौँ, कमसेकम यहाँ त यतिको छ भने विदेशमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई त्यस्तो लाग्नु असाध्यै स्वाभाविक छ होइन, उहाँहरूले त्यो सोच्नु। तर फेरि परिस्थितिले त्यस्तो दिँदैन, हाम्रो क्षमताले दिँदैन। उहाँहरूकै पनि जुन जुन मुलुकमा बस्नुभएको छ त्यति निक्लेर बाटोमा लाइन लाएर हामी ल्याउन पनि सक्दैनौँ भनेको त्यसले टाइम लिनेछ। उहाँहरूको कुरा ठिकै हो, तर त्यसले टाइम लिनेछ, आजै त्यो सम्भव छैन। तर कुनै दिन हामीले यो गर्नुपर्ने हुनसक्छ। फेरि यसको समाधान अलिकति पछाडि यसको समाधान आफै हुँदै जाला, जसले गर्दाखेरि उहाँ यो समाधान गर्नै नपर्ने वा उहाँहरू आउनै नपर्ने त्यस्तो स्थिति पनि होला। यो त अगाडिको दिनले देखाउला। हामी अपेक्षा गरौँ कि अहिले यो तमाम कमजोरीका बावजुद हामी यो अप्ठ्यारोभित्र जे जति राम्रो गरेका छौँ, सोसाइटीलाई बचाएका छौँ, सोसाइटीका हाम्रो समाजका मूल्य मान्यताहरूलाई जे बचाएका छौँ होइन, आदर्शहरूलाई जे बचाएका छौँ, यसलाई अझ बचाउँ, विस्तार गरौँ। कमी भएका छन् मेरा राज्यको तर्फबाट, सरकारको तर्फबाट, कुनै मन्त्रीको तर्फबाट, हटाउने हो होइन, र यसलाई जितौँ, यति नै कुरा हो।
भनेपछि लकडाउन यो लम्बिन सक्ने सम्भावना छ कि छैन आजको दिनमा चाहिँ?
यो चाहिँ पनि फेरि यो कुनै के यो भन्छौँ नि हामी, के विषय वस्तुगत उत्तर भने जस्तो सहिलाउ भन्छौँ नि हामीले चाहिँ, लम्ब्याउने कि नलम्ब्याउने भने मेरो भनाइ होइन, मैले मतलब यसै ठट्टावश भनेको मैले, यस्तो प्रश्न त हुँदैन।
तर केही व्यवसायीहरूले आजको दिनमा भनिराखेको चाहिँ यहाँलाई प्रश्न दिन सजिलो, केही व्यवसायीले भनिराखेको चाहिँ यो जुन अहिले लकडाउनको जुन प्रभाव देखिराखेको छ यसलाई चाहिँ बरु अलि सीमित तरिकाले केही निश्चित क्षेत्रमा मात्र जहाँ अलिक बढी जोखिम छ ती क्षेत्रलाई चाहिँ लकडाउनको अथवा सिल नै गरेर अन्य ठाउँमा चाहिँ आर्थिक त्यो क्षतिलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ?
होइन, तपाईँले त्यही भन्दै थिएँ, मैले भन्न खोजेको पनि त्यही नै हो। मेरो भनाइ त्यस्तो उत्तर भएन, यो लगाउने लम्ब्याउने कि ऊ गर्ने भनेर। हिजोको 14 जनाले हामीलाई ढ्याङ्ग्रो ठोक्या छ। हिजोसम्म भनौँ न, हिजोसम्म चाहिँ 14 जना नभेट्दासम्म चाहिँ हामी सबैलाई अलि चाहिन्थ्यो, देशैभरि सबैलाई नागरिकलाई चाहिन्थ्यो। अब त्यो 14 जना फेला परे भन्ने बित्तिकै सबैको अब रोङ्गटे खडा हुने भन्छन् नि यो हिन्दीमा चाहिँ होइन, त्यो एकदम हाम्रो चाहिँ हामीलाई चिन्ता लागेको छ। त्यसो गर्दाखेरि चाहिँ यो अझै पनि हरेक दिन पलले प्रभावित पारिराखेको छ। हेरौँ यो 10 दिनसम्म सबै कुरा ठिकठाक गयो र खास गरी नेपालीमा यो कम्युनिटी ट्रान्समिसन भन्छ नि, यो समुदायमा सर्ने, यहीँभित्रको यो चाहिँ भएन भने असाध्यै राम्रो कुरा भयो। त्यस पछाडि हामीले यसका विकल्पहरू सोच्न सक्छौँ। यदि कम्युनिटीमै सर्न थाल्यो भनेदेखि त त्यसै अनुसारै हामीले तयारी गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि त्यसका लागि पनि तयार हौँ हामी, भयङ्कर डरलाग्दो सत्यानाशका लागि तयार हौँ, त्यसलाई सामना गर्नका लागि तयार हौँ। महामारीमा त्यो नै एउटा त्योसम्मको हिम्मत गरेर जाउँ, तर हामीलाई अपेक्षा गरौँ कि केही पनि नहोस्।
हस्, यहाँको आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, तपाईँलाई पनि आफ्नो कुरा भन्ने होइन, दिल खोलेर बोल्ने मौका दिनुभयो, यसका लागि तपाईँलाई पनि धन्यवाद छ। हस्।
आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।